कस्तो
देशको लागि खटेर, जनताको आवाज बोकेर, खुकुरीको धारमा टेकेर, देशको लागि खटेर, जनताको आवाज बोकेर, खुकुरीको धारमा टेकेर, खुकुरीको धारमा टेकेर, टुकुमा ढुङ्गा बोकेर, टुकुमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, नेपालीलाई जगाउँदै, श्रमको अभियान फैलाउँदै, नेपालीलाई जगाउँदै, श्रमको अभियान फैलाउँदै, धरनी जनता स्वरूप भई, सङ्केत सम्पन्नलाई, सङ्केत सम्पन्नलाई।
तपाईँले होइन नि है, अबदेखि नफाल्नु भनिदिनुहोस् ल। हाम्रो सुझाव सल्लाह तपाईँले पनि बाँडिदिनु होला।
टुकुमा ढुङ्गा बोकेर।
श्रमदान राम्रो छ।
होइन, यो हाम्रो जुन श्रम संस्कृति बारेमा हामीले अहिले अभियान चलाइरहेको छौँ। यो अभियानमा आज चाहिँ हामीले यो सुरुवात हो। यो सुरुवातमा चाहिँ हामीले आज सरसफाइ यो बजार एरिया गरिरहेको छौँ। तपाईँको के छ यसको प्रतिक्रिया, राय सल्लाह?
राम्रो नराम्रो
होइन, यसो हो, म चाहिँ फरक पार्टी नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता हो होइन।
हजुर हजुर
हामी गुण र दोषको आधारमा समर्थन गर्छौँ। राम्रो काम गर्नेलाई राम्रो, उन्नत विचार हुनेलाई राम्रो भन्छौँ।
हजुर
हाम्रो दृष्टिकोण त्यो हो।
हजुर।
तपाईँहरूले अहिले गरेको सरसफाइ राम्रो छ, धेरै धेरै धन्यवाद छ।
कस्तो
कोही छुटेनन् नि, हामी श्रमदाताहरू कता कता छन्?
पर टोली, एउटा टोली पर गर्नुहुँदैछ, पछाडि हुनुहुन्छ।
अलिकति दिउँ दिम दिम अगाडि जाउँ न।
ल साथी हो, हाम्रो बजार एरिया सरसफाइ भइसक्यो। अब चाहिँ हामी अन्त्यमा आइसक्यौँ र अहिले यसो फोटो सेसन गरौँ भनेर यहाँ फोटो लिइराखेको छौँ है। ल हेर्नुहोस्, प्यौलीमा पनि हाम्रो सङ्गठन निकै बढ्दो गतिमा छ साथी हो। आज गाउँपालिका तदर्थ समिति गठन गरेको छौँ। हेर्नुहोस्, म्युजिक सहित छौँ है साथी हो। आज चाहिँ हामी यो प्यौली आसपासमा हाम्रो श्रमदान प्यौलीमा आज समिति गठन सँगसँगै हामीले श्रम अभियान पनि चलाएको थियौँ साथी हो। यो एरियातिर हेर्नुहोस्, यो माथिदेखि तलसम्म हामीले गऱ्यौँ। निकै अब राम्रै देखिएको छ अहिले चाहिँ होइन। अब धेरै नालीको मैलाहरू सँगसँगै हामीले रोड बाहिर भएको मैलाहरू टिप्यौँ। आज हाम्रो सङ्गठन पनि भयो, सँगसँगै श्रमदान अभियान पनि सुरु भयो साथी हो प्यौलीमा। अब चाहिँ हामी भोजपुर फर्किन लागेको साथी हो। हामी भोजपुरबाट चाहिँ 8-9 जना आइरहेको थियौँ।
हामी लाग्यौँ है यता पछाडि चारवटा बाइक छ हाम्रो। अब आजको कार्यक्रम राम्रो भयो साथी, र तपाईँहरू पनि बुझ्नु होला है, होला देश विदेश पढेर आफ्नो इष्ट